दर्शकवृन्द नमस्कार। निर्वाचन 8 दिन बाँकी, प्रचार प्रसार अवरोध गरे यस्तो हुनेछ सजाय। ओली संगठनमा ढुक्क, शाहपक्ष लहरप्रति विश्वस्त। दर्शकवृन्द, हर्क साम्पाङको रवि र बालेन लक्षित टिप्पणी, 74 लाख सहकारी पीडितबारे किन मौन? 6 प्रदेशका केही ठाउँमा वर्षा र हिमपातको सम्भावना। दर्शकवृन्द, अमेरिकामा श्रीमती र छोरी हत्या प्रकरण अनुसन्धानमा संलग्न प्रहरी के भन्छन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, आफूलाई जनजाति विरोधी जस्तो देखाएपछि गगन थापाको हालत खराब। दर्शकवृन्द, दाङमा रासपालाई छाडेर एमालेमा कार्यकर्ता, काङ्ग्रेस एमालेको चुनाव चिन्ह फेरिएर घन्टी बनेको भन्दै बनाइयो भ्रामक भिडियो भाइरल। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, फरक राजनीतिक दल उम्मेदवारले निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइए रु 2 लाख बराबरको जरिवाना हुने भएको छ। सङ्घीय कानुन बमोजिम निर्वाचन प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने वा पुर्याउन लगाउने वा थुन्से गर्ने वा गराउने कार्य गरेमा रु 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल वा उम्मेदवारको चुनावी प्रचार प्रसारलाई आयोगले विभिन्न माध्यमबाट अनुगमन गरिरहेको छ। दर्शकवृन्द, कुनै राजनीतिक दल वा उम्मेदवारको निर्वाचन प्रचार प्रसारको कार्यलाई अन्य कुनै राजनीतिक दल उम्मेदवार वा दलका कार्यकर्ता वा आम नागरिकले विभिन्न तरिकाले अवरोध सिर्जना गरेको गुनासो र उजुरी प्राप्त भएको आयोगले जनाएको छ। यस्तै साथै विभिन्न सञ्चार माध्यमबाट समेत यस्ता विषयमा जानकारी भएकोमा आयोगले गम्भीर ध्यान आकर्षण भएको पनि जनाएको छ। दर्शकवृन्द, राजनीतिक दल, उम्मेदवार वा दलको भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने आचरण सम्बन्धमा निर्वाचन आचार संहिता जारी भइसकेको छ। सो आचार संहिता कुनै राजनीतिक दल, उम्मेदवार वा दलको भातृ सङ्गठनले आयोजना गरेको जुलुस, आमसभा, कोर्ट सभा, बैठक भेला वा अन्य कार्यक्रम विथलोमा कुनै प्रकारको बाधा अवरोध पुर्याउन नहुने व्यवस्था छ। निर्वाचन कसुर तथा सजाय ऐन अनुसार निर्वाचन सिलसिलामा कुनै पनि व्यक्तिलाई निर्वाचन उम्मेदवारी दिन वा निर्वाचन सम्बन्धी प्रचलित सङ्घीय कानुन बमोजिम निर्वाचन प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध गर्न नपाइने व्यवस्था रहेको छ। आसन्न निर्वाचनलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष तथा भयमुक्त वातावरण सम्पन्न गराउने दायित्व राजनीतिक दल, उम्मेदवार, आम नागरिक तथा सरकारवाला सबैको भएको आयोगले ठहर गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले आफू जनजाति विरोधी प्रतीत हुने पुरानो भिडियो सामाजिक सञ्जालमा भाइरल बनाएपछि स्पष्टीकरण दिएका छन्। सबै जाति र समुदायप्रति सम्मान रहेको उल्लेख गर्दै उनले आफू जातीय श्रेष्ठतामा होइन मानवीय समानता र भाइचारामा विश्वास गर्ने बताएका छन्। सामाजिक सञ्जालमा फैलिएको भ्रम पूर्णतः निराधार रहेको दावी गर्दै उनले आफूले बोलेको त्यो पुरानो भाषण पुरा भिडियो पनि सामाजिक सञ्जालमा राखेका छन्। सामाजिक सञ्जालमा मेरो नाम जोडेर फैलिएका भ्रमहरू पूर्ण निराधार छन्। मेरो विचार र व्यवहार सधैँ सबै जाति र समुदायप्रति सम्मानजनक छ। म जातीय श्रेष्ठतामा होइन मानवीय समानता र भाइचारामा विश्वास गर्दछु। मङ्गलबार थापाले सामाजिक सञ्जालमा लेखेका छन्, कृपया कुनै पनि भ्रामक प्रचारको पछि नलाग्न विनम्र अनुरोध गर्दछु। पुरानो भिडियो यो लिङ्कमा हेर्न सक्नुहुनेछ उनको भनाइरहेको छ। दर्शकवृन्द, चौतर्फी आलोचना भएपछि गगन थापाले पुरानो भिडियो सेयर गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले इटहरीमा गरेको प्रादेशिक सभाले लक्षित गर्दै सहकारी पीडित र एमसीसी बारे प्रश्न गरेका छन्। उनले राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सभामा सहकारी पीडितका बारेमा बोल्नुभयो भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै साम्पाङले भनेका छन्, 14 जिल्ला कार्यकर्ता उतारेको सभामा नो एमसीसी भन्ने हिम्मत भयो कि भएन? 74 लाख सहकारी पीडितहरूको बारेमा बोल्यो कि नै? राजसभाको सभाले सिंहदरबार जलाएको औचित्य पुष्टि गर्यो होला नि भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, किसानले फोहोर भन्नेले मजदुरबारे के भन्यो? सुकुम्बासीका बारेमा के गर्ने रे डोजरले? इटहरीको सभामा राजसभा वरिष्ठ नेता बालेन शाहले धरानको खानेपानीको समस्या आफूहरू सरकारमा गएपछि समाधान हुने बताएका थिए। उनले सप्तकोशीको पानी लिफ्टिङ गरेर धरान लैजाने त्यसका लागि 5 अरब रुपियाँ खर्च लाग्ने बताएका थिए। उनले भनेका थिए, अहिलेको सरकारले गर्यो कि गरेन, जनप्रतिनिधिको पहुँच पुग्यो कि पुगेन। राजसभाले हिजो सुनसरीको इटहरीमा कोशी प्रदेश स्तरीय आमसभा गरेको थियो।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले झापा निर्वाचन क्षेत्र नम्बर 5मा सोमबार पहिलो चुनाव सभा गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशका विभिन्न भागमा चुनाव लक्षित सभाहरू गरिरहँदा एमाले झापा 5मा पहिलो सभा गरेको हो। यस क्षेत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीको उम्मेद्वार छन्। विगतमा निर्वाचन देशव्यापी चुनावी सभा गरेर पक्षमा लहर ल्याएको एमाले अहिले ठूला सभा आयोजनामा ढिलाइ गरेको छ। एमाले नेता र उम्मेद्वारहरू ठूला आमसभा भन्दा आन्तरिक बैठक, छलफल र जनस्तर पुगेको मतदाताको मन र मत मागिरहेका छन्। झापा 5 एमालेको राम्रो सङ्गठन भए पनि ओलीसँग आफ्नै नेता कार्यकर्ता प्रश्न पनि छन्। ओलीको वरिपरि भएका नेताहरूले जनताको काम राम्रोसँग नगरेको र शक्तिमा पुगेपछि हेपेको जस्तो गुनासो गरेका छन्। तैपनि आफ्नो क्षेत्रबाट विजयी भई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय छवि बनाएका र राष्ट्रियतामा अडान राख्ने नेता ओलीप्रति विश्वासले उनीहरूले ओलीकै पकड राख्छ। यसअघि 2074 र 2079मा भएका निर्वाचनमा एमाले अध्यक्ष ओलीले विभिन्न निर्वाचन क्षेत्रमा पुगेर भाषण गर्दा पार्टीलाई मत आउने र त्यहाँका उम्मेद्वारले पनि जित्ने आधार बनेको थियो। दर्शक, अहिले त्यो आधार भत्काउन आफ्नो लोकप्रियताको आधारमा बालेन शाहले कोसिस गरे पनि ओली त्यही साह्रै कमजोर देखिएका छैनन्। त्यसमा पनि उनले यसपटक आफ्नो सम्पूर्ण शक्ति झापा 5मा केन्द्रित गरेका छन्। ओली अहिले सञ्चार माध्यम बनाइराख्न पनि उत्तिकै सक्रिय देखिएका छन्। तर दर्शकवृन्द, अब 21 फागुनको निर्वाचनमा कसले मार्ला बाजी बालेनको ओलीले, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका पुराना राजनीतिक दलहरूको चुनाव चिन्ह फेरिएर घन्टी बनेको भन्दै सामाजिक सञ्जालमा एउटा भ्रामक भिडियो भाइरल बनेको छ। फेसबुक प्रयोगकर्ता प्रियाज गेवालले सोमबार आफ्नो आमासँग गरेको भिडियो कलको स्क्रिन रेकर्ड सार्वजनिक गरेपछि उक्त भ्रामक सामग्री भाइरल बनेको हो। समाचार तयार पार्दासम्म उक्त भिडियोलाई 13 लाखभन्दा बढी फरक पटक हेरिएको छ भने भिडियोमा 1,08,000 भन्दा बढी रिएक्सन र 2,100 भन्दा बढी कमेन्ट आएका छन् र 1,600 भन्दा बढी पटक सेयर गरिएको छ। 59 सेकेन्ड लामो उक्त भिडियोमा युवतीले आफ्नी आमाले यसपटक भोट केमा दिने भन्दै प्रश्न गरेकी छिन्। जवाबमा आमाले आफूले विगतदेखि नै काङ्ग्रेसबाट भोट हाल्दै आएको यसपटक पनि त्यसै गर्ने बताउँछिन्। त्यसपछि ती युवतीले सरकारले यसपटक काङ्ग्रेसको रुख र एमाले सूर्य दुवै चिन्ह परिवर्तन गरेर घन्टी बनाएको भन्दै आमालाई झुक्काएकी छन्। छोरीको भ्रमक कुरा सुनेपछि चुनाव चिन्ह फेरेको विषय आफूलाई थाहा नभएको बताउँदै ती वृद्ध आमा छोरीको कुरामा पूर्ण रूपमा विश्वस्त सुने रुखले जित्ने आशामा उनले यसपटक घन्टीमा भोट हाल्ने र अरूलाई पनि त्यही सुझाव दिने बताएकी छन्। यो सँगै भिडियो भाइरल बनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकाको भर्जिनिया राज्यको फेयरफ्याक्स काउन्टीको मान्तुवामा एक नेपाली परिवारमा विभत्स हत्या भयो। स्थानीय समयअनुसार फेब्रुअरी 24 सोमबार बिहान करिब 5:15 बजे भएको यो घटना कसरी भयो भन्ने बारे विस्तृत विवरणहरू सार्वजनिक भइसकेका छैनन्। राजधानी वासिङटन डिसीबाट 14 माइल अर्थात् 22 किलोमिटर पर भएको यो घटनामा 50 वर्षीय छत्रबहादुर थापाले 31 वर्षीय छोरी ममता थापा र 51 वर्षीय श्रीमती बिन्द्या थापाको हत्या गरे। नियन्त्रणमा लिने क्रममा छत्रको पनि मृत्यु भयो। यो घटनाबारे फेयरफ्याक्स काउन्टी पुलिस डिपार्टमेन्टले अनुसन्धान गरिरहेको छ। घटनास्थल पुगेर प्रमाणहरू सङ्कलन गर्ने र सम्भावित मानवीय क्षति रोक्ने काममा संलग्न भएपछि फेयरफ्याक्स प्रहरी प्रमुख केभिन डेभिसले घटनाबारे सञ्चारकर्मीलाई बताएका थिए। डेभिसले सञ्चारकर्मीलाई उक्त घटनाबारे बताइएको विवरणको सम्पादित अंश। एउटा अपार्टमेन्टभित्र 30 वर्षका एक पुरुष र उनकी श्रीमती, उनीहरूको 1 वर्षको शिशु र श्रीमतीका आमा बुबा 50 वर्ष हाराहारीका बस्थे। आज बिहान कुनै समयमा ज्वाइँले आफ्नो कारबाट हिउँ झारिरहँदा अपार्टमेन्ट हल्लाखल्ला सुने। त्यस समय अपार्टमेन्टभित्र उनकी श्रीमती, उनीहरूको 1 वर्षको शिशु र उनका सासू ससुरा थिए। प्रहरी कल गर्ने व्यक्ति पनि नजिकको भवनमा बस्छिन्। उनले पनि हल्लाखल्ला सुनिन्। यसरी ज्वाइँबाट भवनका अर्का बासिन्दाबाट लगभग एकैसाथ 911मा दुई पटक कल आयो। प्राथमिक अनुसन्धान अनुसार ज्वाइँ अपार्टमेन्टभित्र पुग्दा उनले चक्कु प्रहारबाट घाइते भएकी श्रीमतीलाई देखेर सँगै हातमा दाउ लिएर बसेका ससुरा देखे पुलिसको रिपोर्ट रहेको छ। मलाई यो घटनाको वर्णन गर्न पनि गाह्रो भइरहेको छ। घटनास्थल बरामद भएको दाउमा झन्डै 10 इन्चको धार छ। ज्वाइँ पुग्दासम्म ससुराले आफ्नै छोरीलाई धारिलो हतियार हानिरहेका थिए। त्यसपछि उनले ज्वाइँमाथि हतियार ताके। त्यसैले यो घटना 3 जनामाथि प्रहार भयो। हतियार प्रहारबाट छोरी घटनास्थल मृत्यु भयो। श्रीमती घाइते थिइन्, जो समाचार तयार पार्दासम्म बितिसकेकी छिन्। अनि घाइते ज्वाइँ गम्भीर अवस्थामा छन् र उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, हाल बागमती र गण्डकी प्रदेश पहाडी र हिमाली भागमा केही स्थान तथा बाँकी पहाडी र हिमाली भूमा एक दुई स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ। देशका पहाडी र हिमाली भूमा साधारणतः बादल लागेको छ र बाँकी भागमा मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार आज दिउँसो तराई भागका स्थानमा बिहानको समय हुस्सु लाग्नेछ। कोशी, गण्डकी र कर्णाली प्रदेश पहाडी र हिमाली भाग तथा अन्य प्रदेशको हिमाली भागमा साधारणतः बादल लाग्नेछ। दर्शकवृन्द, तराई भूमा मौसम मुख्यतः सफा रहनेछ।
कोशी, बागमती र गण्डकी प्रदेश पहाडी र हिमाली भागका केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम पहाडी र हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ।